एकजना सिपाही जब युद्धमा जान्छ, युद्धमा जाँदा सारा हातहतियारद्वारा सुसज्जित भएर मात्रै युद्धमा जान्छ, त्यत्तिकै युद्धमा जाँदैन। जब तपाईँ र म दुष्टकोसँग मुकाबिला गर्छौँ, दुष्टसँग मुकाबिला गर्दा परमेश्वरका सारा हातहतियार धारण गरेर मात्रै हामी जानुपर्छ। एफिसी 6:12 ले भन्छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकार सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। यसरी दुष्टाइ आत्मिक सेनाहरूको विरुद्धमा हामी जाँदाखेरि हामीले परमेश्वरका वचनलाई मनन गर्नुपर्छ, यी वचनहरूलाई ध्यानमा राख्नुपर्छ र हाम्रा हृदयमा राख्नुपर्छ। जब यी वचनहरू हाम्रा हृदयमा राख्छौँ, दुष्टले हामीलाई त हल्लाउन सक्दैन। जब उसले हल्लाउन सक्दैन भने ऊ हाम्रो जीवनमा बास गर्न सक्दैन। अहिले हामीसँग युद्ध हुने भनेको दिमागमा युद्ध हुन्छ र ती हाम्रा दिमागमा नराम्रा कुराहरू हालिदिन्छन् र हामीलाई बदनाम गराउन खोज्छन्। त्यसकारण हामी परमेश्वरका सारा हातहतियारले सुसज्जित हुनुपर्छ। आमेन।